नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई शिक्षक सेवा आयोगको निमावि तृतीय श्रेणीको शिक्षकको फर्स्ट पेपरको मोडल क्वेसन बस गर्ने जमर्को गरेको छु। तपाईहरुलाई यही फर्मेटमा रहेर शिक्षक सेवा आयोगको निमाविको टिचर्स इक्जाममा सोध्ने गर्छ है। सो अब फर्स्ट क्वेसन रहेको छ, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ भन्यो भने चाहिँ पृथ्वीले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ फन्को मार्छ है। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो कुन हो भन्यो भने चाहिँ सप्तकोशी नदीको सबैभन्दा सानो नदी कुन हो त लिखु हो भने सबैभन्दा ठुलो नदी भन्यो भने अरुण हो है। 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकमा सूचीकृत गर्ने दीर्घकालीन सोच राखिएको छ त भन्दा 2087 विक्रम सम्वतमा है। यो विक्रम सम्वतमा चाहिँ मध्यम आय भएको मुलुकमा चाहिँ तपाईको स्तरोन्नति गर्ने लक्ष्य चाहिँ दीर्घकालीन सोचले राखेको छ सन् 2030 सम्म भएकाले विक्रम सम्वत 2086 र विक्रम सम्वत 2087 दुवैमा परेको छ भनेर तपाईले चाहिँ लेख्नुपर्छ। तर एन्सर चाहिँ 2086 87मा लगाउने है। दीर्घकालीन सोच त 2030 सम्मको हो नि त सन् हैन। त्यसैगरी सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ भन्यो भने चाहिँ तपाईको नेपालमा रहेको छ है क्षयरोग केन्द्र चाहिँ। तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउने समकक्षी इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नुभएका भएमा त्यो कस्तो प्रकारको शिक्षा हुन्छ भन्दा औपचारिक शिक्षा हुन्छ है। र अब पाठ्यक्रमले तोकेको सिकाइ सहजताहरू हासिल गराउन कुनै शिक्षकले कक्षाकोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई विविधताको व्यवस्थापन भनिन्छ। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूले निमावि शिक्षकको तयारी गरिराख्नु भएको छ र तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ, फिजिकल क्लास पढ्नु मन छ, त्यसै गरी पिडिएफ नोट मात्र लिनु मन छ त पनि राम्रो पिडिएफ नोट काठमाडौँको विज्ञ विज्ञ सरहरूले बनाउनु भएको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले राम्रो पिडिएफ नोट उपलब्ध गराउँछौँ है। त्यसै गरी अर्को फ्रीमा नै यस्तै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। What type of software is use by teacher for organizing and managing course material भन्यो भने चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर लेख्नु पर्यो। नेपालको संविधानले कुन कुन वर्गमा नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ त भन्दा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई चाहिँ उच्च शिक्षा पनि फ्रीमा ल्याउने व्यवस्था गरेको छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन हो त भन्दाखेरि शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड बनाउने हो है। यो चाहिँ केले बनाउँछ त भन्दा प्रतिनिधि सभाले बनाउनु पर्यो, स्थानीय तहले होइन है। कविताई राखिएका अक्षर ACCOKE भनाउँदा सरलको मध्ये कुन वर्णमा पर्दछ भने चराचुरुङ्गी है। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर रहेको छ, सबैभन्दा ठुलो पनि यही हो, यो कुरा ख्याल गर्नुहोला। नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भयो त भन्दा 1981 देखि। परिधिनिक प्राणीको सन्तुलित मध्ये पारिस्थितिक प्रणालीको है यो सन्तुलित मध्ये कुन चाहिँ प्रणाली स्थिर हो भन्यो भने चाहिँ समुद्रको पारिस्थितिक प्रणाली चाहिँ स्थिर हो है। शिक्षा दिवस असोज 2 गते मनाइन्छ जहिले पनि। त्यसै गरी तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न आत्मा र मनको विशेषता हो। त्यसै गरी तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तहरूबीचको सही जोडा कुन हो भनेको छ। तपाईँको मानसिक विधाको सिद्धान्त भनेको चाहिँ तपाईँको जोन लोक हो। त्यसै गरी समान तत्त्वको सिद्धान्त भन्यो भने चाहिँ थोर्नडाइक हो है। र हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य कार्यघण्टा तोकिएको छ त भन्दा 32 पाठ्य घण्टा अर्थात् 1024 कार्यघण्टा तोकिएको छ। तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन भनेको छ। यो चाहिँ विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु चाहिँ होइन है। शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत पर्ने विधि कुन हो भन्यो भने चाहिँ अनुसन्धान प्रतिवेदन हुन्छ। What is the blended learning भन्यो भने चाहिँ use of face to face teaching and online learning activity हुन्छ है। त्यसै गरी शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ त भन्दा सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरिएको छ। 0.75लाई भिन्नमा बदल्दा भन्यो भने चाहिँ यस्तो भन्यो भने चाहिँ 75 डिभाइड बाई तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा 100 गर्न सक्नुहुन्छ है। 75 डिभाइडेड बाई 100, किनकि पोइन्टको पछाडि चाहिँ दुईवटा अङ्क छ भनेपछि 75 डिभाइडेड बाई 100 गर्नुभयो भने कति आउँछ? 3/4 आउँछ, किनकि 25 तिया 75 हुन्छ, 25 चौको 100 हुन्छ। सजिलो भयो है। दिएको शब्दको समानार्थी शब्द छान्नुहोस् भनेको छ। त्यसगरी पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने खिचिएको काल्पनिक रेखालाई के भनिन्छ त भन्दा भूमध्य रेखा भनिन्छ है। ठाडो रेखा हो यो। तपाईँको देशान्तर रेखा भन्यो भने चाहिँ यो तेर्सो रेखा हुन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा र अक्षांश रेखा पनि भनेका छन्। अन्तर्राष्ट्रिय तिथि रेखा भन्यो भने 180 डिग्री देशान्तर रेखा हो। त्यसै गरी चाहिँ विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छात्रे र नयाँ वर्षको रूपमा तिलास काइत पर्व मान्ने परम्परा चाहिँ थारू जातिमा रहेको छ। विकासोन्मुख देशलाई दिगो खपत र उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न छ भने दिगो विकासको लक्ष्य कुनमा छ भन्दाखेरि चाहिँ लक्ष्य 12मा दिगो उपभोग र उत्पादन भन्ने छ है। वर्ल्ड ह्याप्पिनेस खुसी सूचकाङ्कमा 2024मा नेपाल चाहिँ 93औँ स्थानमा परेको छ। मनोविज्ञानले प्रत्यक्ष रूपमा तलको मध्ये कुन कुन पक्षको अध्ययन गर्दछ भन्यो भने मानसिक, शारीरिक र संवेगात्मक पक्षको। सिकारुको सिकाइ व्यवहार परिवर्तनमा का लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ चाहिँ व्यवहारवादी सिद्धान्तसँग प्रचलित छ। त्यसै गरी तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ भन्यो भने चाहिँ यो तिनटै अप्सनले देखाउँछ है। सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्छ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, त्यसै गरी शिक्षणको लागि योजना बनाउन मद्दत गर्छ। यो तिनटै ठिक छ है। त्यसै गरी दिएका स्तम्भ क र ख का विषयवस्तुहरू बिचको उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ अब एकको चाहिँ तपाईँको विश्वसनीयता भन्यो भने चाहिँ मापनमा एकरूपता भन्ने हुन्छ। दुईको चाहिँ वैधता भन्यो भने चाहिँ तपाईँको आधिकारिकता भन्ने हुन्छ है। कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ भन्यो भने चाहिँ कार्यमूलक अनुसन्धानमा है। र वाइफाईको फुल फर्म भनेको वायरलेस फिडिलिटी हो। प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन भन्यो भने चाहिँ विद्यालयमा उपलब्ध भौतिक सुविधा भन्ने पर्दैन। अब आइक्यूको क्वेसन आएको छ, यो सिरिजको क्वेसन छ। 1000बाट 865 भएको छ, त्यसपछि फेरि 595 भएको छ, 460 भएको छ, 325 भएको छ। अब के हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, दिएका मध्ये चाहिँ अप्सनहरूमध्ये कुन ठिक छ भनेको छ है। महालङ्गुर हिमश्रृङ्खलामा नपर्ने हिमाल श्रृङ्खला भनेको चाहिँ गौरीशङ्कर चाहिँ पर्दैन है। 15 योजनाको आर्थिक वर्ष 2080-81सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ थियो त भन्दाखेरि 9.5। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्कको अन्तिम अन्तर्गतको पहिलो राष्ट्र भन्यो भने चाहिँ भारत, अन्तिम भन्यो भने बङ्गलादेश है। योग्यताको समकक्षता इक्विभ्यालेन्सी, मोबिलिटी गतिशीलता र पर्मिएबिलिटी पारगम्यता सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ त भन्दा राष्ट्रिय योग्यता प्रारूपमा है। उत्तर बाल्यावस्थामा अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलको मध्ये कुन सिप हो भन्दा अरूलाई सहयोग गर्ने सिप भन्ने चाहिँ हो। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ निभावी शिक्षक तयारीको लागि, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँलाई यस्तै मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com, तपाईँले भिजिट गर्न सक्नुहुन्छ गुगलमा गएर gyanmark.com भनेर। यसैको मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.